अध्याय 9, जीवनको अर्थ र मृत्युको सामना। जीवन भनेको के हो? मृत्युको अर्थ के हो? यी प्रश्नहरू प्राचीन कालदेखि नै मानिसले सोध्दै आएका छन्। जीवन र मृत्यु एकअर्कासँग गहिरो रूपमा जोडिएका छन्। जीवनलाई पूर्ण रूपमा बुझ्नका लागि मृत्युको वास्तविकता स्वीकार्न र यसको अर्थ जान्न आवश्यक छ। जीवनको वास्तविकता के हो? जीवन भनेको केवल शारीरिक अस्तित्व मात्र होइन। यो हाम्रा विचार, भावना, अनुभव, सम्बन्ध र चेतनाको समग्र रूप हो। तर के हामीले हाम्रो जीवनलाई साँचो अर्थमा बुझेका छौँ? हाम्रो जीवन प्राय अतीतका स्मृतिहरू र भविष्यका डरले भरिएको हुन्छ। हामी समय र विचारको जालमा फँसेका छौँ। के हामी यस जालबाट बाहिर निस्केर जीवनको वास्तविकता अनुभव गर्न सक्छौँ? जीवन र समय। हाम्रो जीवनको अधिकांश भाग अतीतको स्मृति र भविष्यको अपेक्षामा बित्दछ। तर साँचो जीवन केवल वर्तमानमा छ। जब तपाईँको मन अतीत र भविष्यबाट मुक्त भएर वर्तमानमा पूर्ण रूपमा उपस्थित हुन्छ, तब मात्र तपाईँ जीवनको वास्तविकता अनुभव गर्न सक्नुहुन्छ। मृत्युको डर। मृत्यु भनेको के हो? मृत्युको सोच मात्रैले धेरै मानिसलाई ठुलो भयमा पुर्याउँछ। हामी सोच्छौँ, यदि म मरेँ भने मेरो के हुनेछ? यो डर अज्ञातको हो। तर के मृत्यु वास्तवमै अज्ञात छ? मृत्यु भनेको जीवनको एउटा अविभाज्य हिस्सा हो। जस्तै जीवन निरन्तर परिवर्तन र समाप्तिको प्रक्रिया हो, मृत्यु पनि यसको एक स्वाभाविक अन्त्य हो। मृत्युको वास्तविकता स्वीकार गर्नुहोस्। हामी मृत्युबाट भाग्न खोज्छौँ, तर मृत्युबाट भागेर हामी यसलाई बुझ्न सक्दैनौँ। मृत्यु भनेको केवल शारीरिक अन्त्य मात्र होइन, यो मनका पुराना विचार, स्मृति र डरहरूको समाप्ति पनि हो। जब तपाईँ मृत्युको वास्तविकता स्वीकार गर्न सक्नुहुन्छ, तब तपाईँ जीवनलाई नयाँ दृष्टिकोणले हेर्न सक्नुहुन्छ। मृत्यु र पुनर्जन्म। धेरै मानिसहरूले पुनर्जन्म र आत्माको अस्तित्वमा विश्वास गर्छन्, तर के तपाईँले कहिले यो प्रश्न सोध्नुभएको छ, के यो विश्वास केवल डरको कारण हो? साँचो पुनर्जन्म भनेको वर्तमानमा पूर्ण रूपमा बाँच्ने प्रक्रिया हो। जब तपाईँ पुरानो विचार र स्मृतिहरूबाट मुक्त भएर नयाँ जीवन अनुभव गर्न सक्नुहुन्छ, त्यो नै साँचो पुनर्जन्म हो। जीवन र मृत्यु बीचको सम्बन्ध। जीवन र मृत्यु एक अर्काबाट अलग छैनन्। मृत्युले जीवनलाई गहिरो अर्थ दिन्छ। जब तपाईँले मृत्युको डर बिना यसलाई स्वीकार गर्न सक्नुहुन्छ, तब तपाईँ जीवनलाई सम्पूर्ण रूपमा बाँच्न सक्षम हुनुहुन्छ। यस अध्यायका महत्त्वपूर्ण प्रश्नहरू। के तपाईँ आफ्नो जीवनलाई समय र विचारको सीमाबाट मुक्त गर्न सक्नुहुन्छ? 2, प्रश्न नम्बर 2, के तपाईँ मृत्युको वास्तविकता डर बिना स्वीकार गर्न सक्नुहुन्छ? प्रश्न नम्बर 3, के तपाईँ जीवन र मृत्युको एकता अनुभव गर्न तयार हुनुहुन्छ? निष्कर्ष। जीवन भनेको केवल जीवित रहनु होइन, यो समय, डर र विचारको सीमाबाट मुक्त हुनु हो। मृत्यु भनेको जीवनको स्वाभाविक हिस्सा हो। जब तपाईँ जीवन र मृत्यु दुवैलाई बुझ्न सक्षम हुनुहुन्छ, तब तपाईँले साँचो स्वतन्त्रता र शान्ति अनुभव गर्न सक्नुहुन्छ। जीवनको अर्थ र मृत्युको सामना गर्न तपाईँको यात्रा यहीबाट सुरु हुन्छ। अध्याय 10, साँचो शिक्षा के हो? शिक्षा भनेको के हो? के शिक्षा भनेको केवल ज्ञान र सिप प्राप्त गर्ने माध्यम हो, या यो मानिसको जीवनलाई पूर्ण रूपमा रूपान्तरण गर्ने प्रक्रिया हो? हाम्रो समाजमा शिक्षा प्राय पेसा, पद र सामाजिक स्थिति हासिल गर्ने माध्यम मानिन्छ। तर साँचो शिक्षाले के यो उद्देश्य मात्र पुरा गर्छ, वा यसले जीवनलाई गहिरो रूपमा बुझ्न र परिवर्तन गर्न प्रेरित गर्छ? परम्परागत शिक्षा प्रणालीको सीमा। हाम्रो शिक्षा प्रणाली प्राय विद्यार्थीलाई एक निश्चित ढाँचा र अनुशासनमा बाँध्दछ।
यो परीक्षा, ग्रेड र प्रतिस्पर्धामा आधारित छ। यसले केवल जानकारी दिन्छ तर मानिसलाई जीवनको वास्तविकता बुझ्न सहयोग गर्दैन। के यो शिक्षा हो? के यसले हाम्रो जीवनलाई अर्थपूर्ण बनाउँछ? साँचो शिक्षाको अर्थ। साँचो शिक्षा भनेको केवल जानकारीको सङ्ग्रह होइन। यो जीवनको गहिरो सत्यलाई बुझ्न, आत्मज्ञान प्राप्त गर्न र स्वतन्त्रता अनुभव गर्न सहयोग गर्ने प्रक्रिया हो। साँचो शिक्षाले मानिसलाई विचार, डर र परम्पराको सीमाबाट मुक्त गर्दछ। शिक्षा र प्रतिस्पर्धा। आधुनिक शिक्षा प्रणाली प्रतिस्पर्धामा आधारित छ, तर प्रतिस्पर्धाले डर र ईर्ष्यालाई बढुवा दिन्छ। जब विद्यार्थीलाई निरन्तर अरूसँग तुलना गरिन्छ, उनीहरूले आफ्नो अद्वितीय क्षमता र सम्भावनालाई गुमाउँछन्। साँचो शिक्षाले प्रतिस्पर्धा हटाउँछ र विद्यार्थीलाई आफ्नो वास्तविक प्रतिभा र क्षमतालाई खोज्न प्रेरित गर्छ। शिक्षा र स्वतन्त्रता। साँचो शिक्षाले स्वतन्त्रता दिन्छ। यो कुनै निश्चित विश्वास, परम्परा वा विचारधारामा आधारित हुँदैन। यो विद्यार्थीलाई प्रश्न गर्न, अन्वेषण गर्न र जीवनलाई सम्पूर्ण रूपमा बुझ्न प्रेरित गर्दछ। शिक्षकको भूमिका। एक शिक्षकको काम केवल जानकारी दिनु मात्र होइन। शिक्षकले विद्यार्थीलाई सोच्न सिकाउनुपर्छ, जीवनलाई गहिरो रूपमा बुझ्न प्रेरित गर्नुपर्छ। शिक्षक भनेको केवल ज्ञानको स्रोत होइन, बरु एक साथी हो जसले विद्यार्थीलाई स्वतन्त्रता र समझतर्फ लैजान सहयोग गर्दछ। शिक्षा र प्रेम। जहाँ प्रेम छ त्यहाँ साँचो शिक्षा छ। शिक्षाले विद्यार्थीलाई डरबाट मुक्त गर्नुपर्छ, न कि उनीहरूलाई अनुशासन र नियममा बाँध्नुपर्छ। जब शिक्षा प्रेममा आधारित हुन्छ, यसले मानिसलाई जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न प्रेरित गर्छ। साँचो शिक्षाको उद्देश्य। साँचो शिक्षाको उद्देश्य मानिसलाई केवल सिप र ज्ञान दिनु होइन। यसको उद्देश्य मानिसलाई जीवनको गहिरो अर्थ बुझ्न, स्वतन्त्रता अनुभव गर्न र प्रेम, शान्ति र समझतर्फ यात्रा गर्न प्रेरित गर्नु हो। महत्त्वपूर्ण प्रश्नहरू। 1. के हाम्रो शिक्षा प्रणाली विद्यार्थीलाई साँचो स्वतन्त्रता र समझ दिन सक्षम छ? 2. के शिक्षकले विद्यार्थीलाई सोच्न, बुझ्न र अन्वेषण गर्न प्रेरित गरिरहेका छन्? प्रश्न नम्बर 3. के शिक्षा प्रतिस्पर्धा र डरभन्दा पर जान सक्छ? निष्कर्ष। साँचो शिक्षा भनेको केवल ज्ञान र सिपको विकास मात्र होइन। यो मानिसको मन र चेतनालाई स्वतन्त्र, प्रेममय र समझदारीपूर्ण बनाउने प्रक्रिया हो। जब शिक्षा प्रणालीले यी मूल्यहरूलाई आत्मसात गर्छ, तब मात्र यो जीवन्त र अर्थपूर्ण हुन्छ। साँचो शिक्षाको वास्तविकता अनुभव गर्न हाम्रो यात्रा यहीँबाट सुरु हुन्छ।